मिन दाइलाई फोन गरेँ नि। ए कोरोना लाग्दैन है घाममा बस्दा, त्यो एउटा कुरा चाहिँ हो त। दिनमा 2 घन्टा आएर यसरी उभिनु हो भने नि आन्दोलन पनि हुने।
आज हामी धरानका सक्रिय राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, जनता समाजवादी पार्टी, जनमुक्ति पार्टी, संघीय लिम्बुवान मञ्च, नेकपा एकीकृत लगायतका सक्रिय राजनीतिक दलहरू वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिज्यूको कार्यालय अगाडि हामी यहाँ प्रतिनिधिमूलक रूपमा साङ्केतिक रूपमा चाहिँ धरना दिन आएका छौँ। किनभने अहिले यो वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाञ्चलकै एउटा रिफरल सेन्टर हो। तर यहाँ अहिले यो कोभिडको जुन उपचार र अन्य बिरामीहरूको उपचारमा जुन किसिमको लापरवाही भइरहेको छ, जुन किसिमको गैर जिम्मेवारीपन यहाँका चाहिँ म्यानेजमेन्टका उच्च पदाधिकारीहरूले देखाइरहेको छ, त्यसको विरुद्धमा उनीहरूलाई ध्यानाकर्षण गराउन र सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र सम्बन्धित व्यक्तिहरूको ध्यानाकर्षण गराउनको निम्ति हामी सर्वदलीय चाहिँ रूपमा चाहिँ आज यहाँ आएका छौँ। यो शान्तिपूर्ण रूपले आएका छौँ र यो आजको कार्यक्रमबाट पक्कै पनि सम्बन्धितको ध्यानाकर्षण हुनेछ र कमी कमजोरीहरूको सुधारको कार्यक्रम सुधारको कार्य चाहिँ आजैबाट सुरु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो शान्तिपूर्ण कार्यक्रमबाट पनि यहाँका व्यवस्थापनले स्वास्थ्य सेवा सुधार गरेनन् भने हामीले थप चाहिँ कार्यक्रमहरू, विरोधको कार्यक्रमहरूलाई अगाडि ल्याउनेछौँ। र अहिले यहाँ आइसियु पाउनको लागि बेडमा भएका बिरामी कहिले मर्छन् र आफूले पाउने, कोभिडकोमा तपाईँको चाहिँ अक्सिजन र चाहिँ भेन्टिलेटर त्यो बिरामी कहिले मर्छ र आफूले पाउने भन्ने बिरामी अर्को बिरामीको मृत्युको पर्खाइमा चाहिँ बसिरहेको अवस्थाहरू छ। यहाँका चाहिँ अन्य चाहिँ बिरामीहरूले राम्रोसँग चाहिँ उपचार नपाइरहेको अवस्था छ। डायलाइसिसमा तपाईँको नाम पनि अहिले चाहिँ रजिस्ट्रेसन गर्दैन। आइसियुमा त्यस्तै समस्या छ, इमर्जेन्सीमा त्यस्तै लथालिङ्ग अवस्थाहरू छ। यत्रो ठुलो चाहिँ अरबौँ राज्यको चाहिँ सम्पत्ति खर्च गरेर यो भेगको जनतालाई, पूर्वाञ्चलको जनतालाई चाहिँ स्वास्थ्य चाहिँ उपचारको अभावले मृत्युवरण गर्न नपरोस् भनेर अनुसन्धानदेखि लिएर उपचारदेखि लिएर ठुलो यसको चाहिँ भिजन मिसन गोलका साथ स्थापना भएको यो चाहिँ प्रतिष्ठानमा आज यहाँका चाहिँ व्यवस्थापनका चाहिँ उच्च पदाधिकारीहरू भ्रष्टाचार र कमिसनमा लिप्त भएर यहाँको सेवा खस्किँदा समेत जनताहरू यसरी मरिरहँदा पनि, जनताले सेवा नपाइरहँदा पनि केही नभएको जस्तो गरेर एकदमै गैर जिम्मेवारपूर्ण ढङ्गले बिरामी नल्याउनु, अक्सिजन छैन अक्सिजन आफै व्यवस्था गर्नु, आइसियुको आफै व्यवस्था गर्नु, रगतको आफै व्यवस्था गर्नु, यी सबै कुराहरू बिरामीलाई चाहिँ छोडेर आफू यो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार र कमिसनमा लिप्त भएको हुनाले धरानका चाहिँ राजनीतिक दलहरू अति भएपछि, यहाँको म्यानेजमेन्टको कार्यशैली अति भएपछि यहाँको चाहिँ यो कोभिडको समयमा पनि हामीले आफ्नो चाहिँ सामाजिक दूरी मेन्टेन गर्दै एउटा चाहिँ राजनीतिक दलको जिम्मेवार भूमिका निर्वाह गर्दै हामी यहाँ आएका छौँ। र यो कार्यक्रमबाट यहाँका म्यानेजमेन्टले पक्कै पनि चाहिँ एउटा उहाँहरूले चाहिँ यो दबाबलाई महसुस गर्नुहुनेछ, यसलाई चाहिँ सहज ढङ्गले लिनुहुनेछ र आफ्नो कामलाई चाहिँ सुधारेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। र यो आजको यो धरना कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको निम्ति म जनता समाजवादी पार्टी धरानका अध्यक्ष ताजुब लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्छु।
वीपी प्रतिष्ठानलाई सुधार्ने अभियानमा छौँ। त्यसका लागि तपाईँहरू अघि पनि मैले भने तयार हुनुहोस्, तपाईँहरूलाई ससम्मान 3 कुनेदेखि तलसम्म विदाई गर्न धराने राजनीतिक दलहरू, धरानका जनताहरू तयार छन्। धन्यवाद। म मेरो कुरा यति टुङ्गाउन चाहन्छु।
त्यसको हप्ता दिन नबित्दाखेरि आज बीपी प्रतिष्ठानमा अक्सिजनको अभाव छ। हिजो विज्ञप्ति जारी गरेर प्रति सेकेन्ड चाहिँ 16 लिटर अक्सिजन उत्पादन हुन्छ। हाम्रा यहाँका बिरामीलाई पर्याप्त रूपमा हामी अक्सिजन उपलब्ध गराउन सक्छौँ भनेर भन्ने हाम्रो भिसी साहब अहिले के हेरेर बस्नुभएको छ? आज दिनमा 3वटासम्म विज्ञप्ति बीपी प्रतिष्ठानको तर्फबाट आइरहेछ, फरक फरक विज्ञप्ति आइरहेछ। यो कसको लाचारी हो? आज हामी यत्रो सङ्क्रमणका बिचमा म नेकपा एमालेको नगर अध्यक्षको हैसियतले भन्न चाहन्छु, वास्तवमा हाम्रै पार्टीका एउटा समूहका मान्छेहरू अहिले निर्वाचनको कुराहरू गरिरहेछन्, निर्वाचनको रटान लगाइरहेछन्। यो अवस्थामा निर्वाचन सम्भव छ? वास्तवमा मान्छे पढेर होइन परेर पनि बुझ्नुपर्छ। भारतमा पश्चिम बङ्गालको चुनाव, बिहारमा भएका चुनावहरू लगायत कुम्भ मेलाका कारणले आज भारतले कत्रो त्रासदी भोगिरहेछ। त्यहाँ त डबल म्युटेन्ट भेरिएन्ट मात्रै कुरो हो, आज नेपालमा ट्रिपल म्युटेन्ट भेरिएन्टको कुराहरू आइरहेछ। यो अझ सशक्त र अझ खतरनाक अवस्था छ। यस्तो बेला हाम्रो तयारी खै? विगत एक वर्षदेखि यो अक्सिजन प्लान्टको समस्या आएको छ। अक्सिजन प्लान्ट वास्तवमा त्यो ठेकदारलाई ल्याएर कालो सूचीमा राखेर कारवाही गर्नुको सट्टा अहिले आफ्ना, मैले सुन्दैछु बीपी सर बिसीका नातागोताहरू यहाँ ठेकदारको रूपमा आएका छन् अरे।
भाइ।
र त्यो अक्सिजन प्लान्ट ठेकदारलाई कारवाही गर्नुको सट्टा त्यही अक्सिजन प्लान्ट मर्मत गराउने र त्यसबाट कमिसन खाने खालको काम अहिले भइरहेछ। बीपी प्रतिष्ठानको यो चरम लापरवाही भइरहेछ। आज धरानका कैयौँ बिरामीहरू दैनिक रूपमा मरिरहेका छन्। हामी देखिरहेछौँ, अहिले बाध्य भएर हामी धरानका वार्डहरू सिल गरिरहेछौँ। तर बीपी प्रतिष्ठानभित्र यत्रो चरम लापरवाही छ र यहाँका प्रतिष्ठानका पदाधिकारीहरू कानमा तेल हालेर बस्नुभएको छ, मानव यहाँ केही पनि भएको छैन।
लकडाउनको अवस्थामा रहँदाखेरि पनि र उच्च यो सर्ने दर भइरहेको अवस्थामा र भयावह अवस्थामा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुन चाहिँ पूर्वाञ्चलकै सबैभन्दा ठुलो एउटा चाहिँ अस्पताल हो, त्यो अस्पतालमा हामी जिम्मेवार राजनीतिक दलहरूले साङ्केतिक रूपमा चाहिँ आज विरोध प्रदर्शन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। हामीले योभन्दा 10-15 दिन अगाडि धरानका मेयर तिलक राईको नेतृत्वमा आएर हामीले राजनीतिक दलहरूले पनि यहाँका पदाधिकारीहरूसँग अब कोभिडले भयावह अवस्था सिर्जना गर्दैछ, यो अस्पतालको तयारी अवस्था के छ, अस्पतालको उपचार अवस्था कस्तो छ भनेर हामीले छलफल गरेका थियौँ। त्यो छलफलमा हामी एकदमै तयारी अवस्थामा छौँ। हामी अक्सिजन पनि चाहिँ एकदमै उत्पादन गरिराखेका छौँ, अक्सिजन कमी हुन दिँदैनौँ। सबै बेडहरूमा हामीले अक्सिजन लाएका छौँ। 24वटा बेडहरूमा चाहिँ हामीले आइसियु लेभलको चाहिँ बेड तयार गरेका छौँ। त्यसले गर्दा हामी 100वटा बेड चाहिँ हामी कुनै पनि हिचकिचाहट बिना चाहिँ सञ्चालन गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई जुन चाहिँ एउटा रिपोर्ट दिनुभएको थियो, त्यो रिपोर्टप्रति हामीले विश्वास गरेको थियौँ। त्यो रिपोर्टप्रति हामीले के चाहिँ विश्वास गरेर चाहिँ यहाँबाट धराने जनताहरूले अथवा नेपालका कोभिड बिरामी जो जो जनताहरू छन् ती जनताहरूले सर्वसुलभ तरिकाले यहाँ उपचार पाउँछ भन्ने हाम्रो विश्वास थियो। त्यही भएर यो आन्दोलनको लागि हामी आउनु परेको म यहाँ जानकारी गराउन चाहन्छु। अहिले हामीले विभिन्न पत्र पत्रिकामा देखिरहेका छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी लैजानको लागि तपाईँहरूले अक्सिजनको व्यवस्था गर्नुहोस्, हामी बिरामी लिन्छौँ भन्ने खालको पनि चाहिँ कुराहरू आइराखेको छ भनेर हामीले पत्र पत्रिकामा पढिरहेको छौँ। हामीलाई भन्दाखेरि चाहिँ अक्सिजन प्लान्ट हामीले राखिराखेको छौँ, अक्सिजनको कुनै पनि कमी हुन दिँदैनौँ, बरु हामी यहाँबाट अक्सिजन सप्लाई गर्न सक्ने क्षमतामा छौँ भनेर भन्ने पदाधिकारीहरूले 10 दिन पछाडि अक्सिजन छैन भन्दाखेरि अब हामीलाई यहाँ चाहिँ ठुलो आशंका, यहाँ केही न केही समस्या देखिरहेको छ। निर्वाचनको आवश्यकता छैन, हामीलाई उपचार र भ्याक्सिन भए पुग्छ भन्ने कुरा पनि यहाँबाट सन्देश जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र म एउटा कुरा आग्रह गर्न चाहन्छु, यही अवस्था सृजना गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हिजोको जस्तै लथालिङ्ग तरिकाले सञ्चालन गर्ने र जसरी सञ्चालन गर्दा पनि यहाँ केही हुँदैन भन्ने धारणा यदि स्थापित भएको छ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, यदि पदाधिकारीहरूले त्यो सोचिराख्नु भएको छ भने आजदेखि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको त्यो अवस्था, तपाईँहरूको त्यो धारणा तुरन्त बदल्नुहोस्। राजनीतिक दलहरूले हेरेर सहेर रमिता हेर्ने पक्षमा छैन। अब धरानका राजनीतिक दलहरू यो वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लाई सहज तरिकाले सञ्चालन गर्नका लागि र यो मुलुककै सर्वश्रेष्ठ अस्पताल बनाउनको लागि अब पहरेदारको भूमिका निर्वाह गर्नेछ।
हामी यहाँनिर आन्दोलन गर्नु बाध्य भएको धानेन भने हामीले के अरे चाहिँ राजनीतिक दल लगायत सबै साथीहरूले चाहिँ तपाईँको सुझावको लागि चाहिँ बोलाएर यहाँनिर चाहिँ कसो गर्दा उपयुक्त हुन्छ भन्ने गरेर सल्लाह लिन सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएको छैन। मान्छे दिनदिनै त्यतिकै गरेर चाहिँ तपाईँको नहेरेर मरिरहेछ। यहाँनिर कोभिड-19को गरेर चाहिँ हस्पिटलमा चाहिँ मान्छेको रुवाबासी छ। त्यो यो डक्टरहरूले के हेरेर बसिरहेको छ? हाम्रो भने त्यो कमसेकम त्यहाँनिर 6 घन्टा 12 घन्टामा एकचोटि हेर्नु त सक्नु पऱ्यो नि त, त्यो पनि छैन। यहाँनिर मान्छे रोइरहेको छ अनि यहाँको उपकुलपति के हेरेर बसिरहेको छ? हाम्रो भने त्यो हेर्नु पर्यो बिरामी, त्यहीको लागि यहाँ बसेको।
हो, पऱ्यो पऱ्यो, ठिक छ, दर बोल्नु पऱ्यो होइन।
हाम्रो भने त्यो हेर्नु पर्यो बिरामी, होइन भने तुरन्त राजीनामा दिएर यहाँनिर अरू मान्छेले चाहिँ यहाँनिर चाहिँ काम गर्ने चाहिँ वातावरण गराउनु पर्यो। होइन भने तपाईँहरूले के अरे चाहिँ यहाँनिर यो के अरे चाहिँ आफ्नो मान्छे आफन्त मान्छे जो मान्छेले सिफारिस गरेको छ त्यही मान्छेले मात्रै के अरे चाहिँ यहाँ हस्पिटलमा नियुक्ति गर्ने र बिरामीले उपचार गर्ने हो भने यो हस्पिटल नराखे हुन्छ। होइन भने तपाईँहरूले यो जहाँको बिरामी आए पनि यहाँको मान्छेलाई तपाईँको बिरामी ल्याएर आइसकेपछि उपचार गर्नु तपाईँहरूको दायित्व हो। यहाँ सक्दिनँ, यहाँ छैन बेड भन्नु पाइँदैन, किनभने हस्पिटलको आशाले गर्दाखेरि करोड हजारौँ लाखौँ तपाईँको खर्च गरेर यहाँ मान्छेले एम्बुलेन्स ल्याएर आएको हुन्छ। अन्त यहाँनिर उपचारै हुँदैन, यो तपाईँको बिरामी फिर्ता लिनुहोस्, यहाँ गएर चाहिँ तपाईँको बेडै छैन भन्नु मिल्दैन। यहाँनिर छैन भने यहाँनिर सल्लाह गर्नु पऱ्यो, यहाँ स्थानीय सरकारसँग सल्लाह गर्नु पऱ्यो, राजनीतिक दलहरूसँग सल्लाह गर्नु पऱ्यो, यहाँ सरकारसँग माग गर्नु पऱ्यो।